Welcome to my vlog. आज हामी हाम्रो भाइ बुहारीको घर खाना खान जान लागेको। अनि म सानसानो भ्लग बनाउँछु, हजुरहरू हेर्नुहोस् ल। हाम्रो दिदी र मिस्टीको मम्मी र एनजी बहिनी चाहिँ अगाडि गइसक्यो कोसेली किन्नलाई। हामी चाहिँ अब ढोकामा चापी सापी लाएर निस्किन लागेको। अब हामी जान्छौँ। हाम्रो भाइको घर चाहिँ कहाँनिर हो भनेर म हजुरहरूलाई देखाउँछु ल भिडियो बनाएर। अहिले गाडी चढ्ने बेलामा चाहिँ बनाउँदैनौँ, गाडी चाहिँ भिड भिड हुन्छ। अनि हेर्नु न, बल्ल बल्ल मुस्किलले घाम लाग्छ हो हाम्रो घरतिर त। पोखरातिर चाहिँ छिट्टै लागिहाल्छ, यतातिर चाहिँ अलिक गाह्रो हुन्छ कि लाउनलाई। आज भने चाहिँ जे होस् छिट्टै लागिहाल्यो होइन नि। ल अब हामी निस्केको। उता गाडीबाट झरिसकेपछि, चढेर गाडीबाट झरिसकेपछि चाहिँ आउनु छिटो। दमौलीकोमा चढ्ने अँ, दमौलीकोमा चढेर अनि के अरे गाइस हेर्न, हाम्रो दिदी र एन्जल चाहिँ त्यहाँ फ्रुटहरू किन्न लगाइरहेको छ। अनि खाना खाने ठाउँमा लिएर जाने भनेर। यिनी चाहिँ फ्रुट किन्ने ठाउँमा आफै खाएर बसेको छन्। के हो त्यो? गाइस, हाम्रो दिदी, अर्को दिदी चाहिँ ऊ आइपुग्नु भएको छ होइन जानलाई। हामी पाँचवटा दिदी बहिनी हो। अब हामी सबै मिलेर जाने हो। अझै एउटा दिदी र आरुसी तलबाट आउँदैछिन् होइन। मेरो ठुलो दिदी आइपुग्नु भएको छ। अब हामी कहाँ जान लागेको अरे? भाकाना भाइको घर। हामी ल्होसार मान्न जान लागेको। गाइस, अघिको अगाडिको भिडियोमा, अगाडिको भिडियोमा हाम्रो दिदीहरू गाइस कति मोटो थियो पहिला है, अहिले यस्तो हामीभन्दा कति भन्दा बुढी जेठी दिदी हो, तर अहिले चाहिँ सानो दिदी भइछिन्, हामीभन्दा सानो भइछिन्। मेरो डबल चिनलाई इग्नोर गर्नु होला। ओइ, मेरो डबल चिनलाई इग्नोर गर्नु होला गाइस। अघि अघि मिठो मिठो बोलेर आमा। अर्को दिदी आइपुग्यो, अर्को मोटी मान्छे त आउँदैछ गाइस। पछाडि स्कुटीको चाहिँ हेर्नु, त्यो मान्छेले हाम्रो दिदीलाई फलो गर्दैछ ल हेर्नु। अन्त नि के? को हजुर हाम्रो दिदीलाई जिस्काउँदै आउने पछाडि पछाडि? हजुर, यो मिलाउनुहोस् न। यो भन्दा यो लामो, यो भन्दा यो लामो। अझ अर्को पनि आउँदैछ गाइस गाडीमा। अर्को दुईजना मान्छेहरू यहाँ गाडीमा आइसकेको छ गाइस पहिल्यै, अनि हामी पनि यही गाडीमा चढेको। गाइस, हामी गाडीबाट झरेर बाटो तेर्सिसकेका छौँ, लगाइसकेका छौँ। यो बाटो बाटो हुँदै जाने हो हाम्रो भाइ बुहारीको घरमा। हेर्न कस्तो राम्रो फलेको भए तोरी, हेर्न सक्नुहुन्छ तोरी कस्तो राम्रो फलेछ। आजको मौसम पनि एकदम राम्रो भएको छ भई, घाम लाएर कस्तो क्लियर देखिरहेछ। कति राम्रो देखेको कि त्यो तोरी बारी है। हामी पाँचजना दिदीबहिनी, मेरो मम्मी पहिले गइसक्नु भएको छ हाम्रो भाइको घरमा। अब हामी जान लाग्यो।
गाइज, अब यहाँबाट चाहिँ हामी हिँड्दा हिँड्दा घर नपुगेर होइन, बाटो लामो भएर मेरो भेना लिन आउनुभएको छ। अनि मेरो भेनाको बाइकमा चढेर म सरर जान्छु। पालै पालो ओसार्नु भएको थियो कि हाम्रो भेनाहरूले। अनि ल हेर्नु, बाइकमा त एकैछिनमा आइहाल्ने कि। यो हो मेरो भाइको घर। हामी फाइनल्ली आइपुग्यौँ।
हाम्रो भाइको घर कुखुरा पनि रहेछ गाइस टन्नै। कति राम्रो पहेँलो देखेको कि तोरी। ढलमा बसिरहेछन् गाइस यिनीहरू, के गर्ने? हेलो हेलो हेलो, हेर्नुहोस् गाइस, हामी आइपुग्यौँ हाम्रो भाइको घरमा। यिनीहरू खाँदै बसेको छ, कति छिटो हेर त। ओहो, किप क्वाइट मम्मा। मम्मा, कति आइपुग्नु भएको हजुर?
सबभन्दा पहिला म हो नि त।
खाना पाइसक्नु भएको? हेलो हेलो, नमस्ते। यिनी हुन् मेरी बुहारी, माइली बुहारी, यिनी हुन् कान्छी बुहारी, अनि यिनी हुन् मेरी भदिनी, सानी पुन्टुरी भदिनी।
माइली बुहारी हो।
माइली बुहारी हुन् यिनी मेरो, यिनी कान्छी बुहारी हुन्। आज हाम्रो ल्होसार छ यहाँ, सानो सानो ल्होसार। हजुर, के गर्नुभएको?
ल अब हामी खानपिन सुरु गर्छौँ गाइस। बस बेसरी भोक लाग्यो, 1 बजिसक्यो। गाइस, मेरो छोरी, मेरो पुन्टु आइपुग्छ। नमस्ते सानो, यो मेरो भदिनी हो, मेरो माइली बुहारीको छोरी हो यिनी चाहिँ। अनि यिनी चाहिँ मेरो छोरी, मेरो पुन्टुरी। कति आइपुग्यौ तिमी? अहिले आइपुग्यौ? हाई भनिदेऊ नि त। आँखा हेरेर भन्दैन, यता टिकटक बनाउँदै व्यस्त छ। यो को हो त नि यो मान्छे? यो मान्छे को हो त नि यो मान्छे? हाई मेरो फुपूको भ्लगमा भनेर भन न। हाई भन न यसरी। हाम्रो ठुलो दाइको कान्छी छोरीहरू त सबभन्दा ठुलो मान्छे हो घरको। मम्मी सन्चै हुनुहुन्छ? भन्नु।
मौरी यसरी फुल चुस्न लगाइरहेको छ गाइस।
शेष गाइज। त्यो त घ्याम्पै हुन्छ। अहिले मलाई शीतलले अब।
शीतल आइपुगेन। म भ्लगमा रहन्छु नि।
मिस्टी गुरुङले मुकबाङ गर्न एकछिन के के बनाइरहेछ माइजूले? विङ्स, लेग पिस, अचार, साग बनाएछन्। हेर्नुहोस् गाइज, सौरभ जोशीले घर किनिसक्यो, फ्लाइट किनिसक्यो, कार किनिसक्यो, सबै किनिसक्यो। मलाई भ्लग बनाउनु दिँदैनन्। एक पोर्क पनि छ गाइज यहाँ, होइन नि? सौरभ जोशीले आफ्नो आमा बाबालाई प्लेनमा पनि चढाएर गइसक्यो, मलाई चाहिँ भ्लग पनि बनाउनु दिँदैनन्। सौरभ जोशी त अहिले त सेलिब्रेटी भइसक्यो। यहाँ आइसक्यो, हेर्नु त गाइज, गुरुङहरूको यस्तो हो कि अब लो फेर्ने बेला भयो नि त। त्यही भएर हाम्रो मम्मी यहीँ यहीँ ढोसा खाने बेलामा फेर्छ त भन्छ नि मैले।
पुस महिनाभरि त जान्न कि।
अँ त नि, देख्यो, जान्ने पल्ट बोल्छ त्यही फेरि। मैले त लगाइसकेँ मम्मी, मैले त लगाइसकेँ। हेर्नु गाइज, आमा आमा। विङ्स दिएको त विङ्स। मिलन दिदी, तिमीले भात पाइनौ, विङ्स मात्रै खाएर बसेको त। हेर्नु गाइज, यताको साइडमा चाहिँ हामी चस्मा लगाएर भात खानुपर्ने अवस्था आइरहेको छ कि घाम लागिरहेको छ चर्को उताबाट। हजुर, त्यही भएर म चस्मा लगाएर खानुपर्ने स्थिति आइरहेको छ। घाम टल्केर हेर्न सकिनँ क्या।
अझ हिमाल टल्क्यो भन्ने।
देखाइ नि के उता के उता। हाम्रो घरको मान्छेहरू त हजुर।
मैले एउटा पनि पाएन।
केही देखाउनु लाग्यो तिमी?
मेरो भाइको घर भन्दै होइन, अनि दुइटै फ्ल्याटमा पस्नलाई होइन, मेरो भाइको घर भन्दै पस्न लागि होइन, अनि पछि त यहाँ आइसिन्छ यो पनि होइन रे गाइस, मेरो भाइ त ढलानमा पो बसेर।
फेरि के भन्नुभएको अरे हजुरले?
आज त भाइको घर बियरले हात धोइदिन्छु क्या, पिन्चिनी मोर्चेसँग बसेर।
एक बोतल बियर मिसाइदियो, ट्याङ्कीमा हालिदियो है। ल गाइस, हाम्रो शीतन आइसकेको छ, हाम्रो शीतन बोतल दिइरहेको छ।
खै के हो?
सबै अट्याक गरेको त नि।
म छोड्दिनँ मम्मी, तपाईँ अहिले सिट देखाउनु लाउनु।
उसको मम्मी हो नि त्यहाँ कति कस्तै बस्छ। ए, सुस्मितालाई बोलाउनु लागेको के के हो के के नाम चाहिँ मेरो कतिवटा नाम छ दिदी भन्छ बिचरा। अबे कान्छी निन्ने गरेको कोही छ यहाँ नि? एनिबडी वान? मेरो नाम लेखान्छ। अबे कान्छीले यस्तो सिङ गराएको।
बियर हालिदिनु न।
हुन्छ हुन्छ, खानु।
यताबाट जान हतार हुन्छ, यताबाट स्यान्टो हेरेर भइहाल्छ। यही हुन्छ त। अहिले भात यसमै दियो। के हो त नि यो त कञ्चनाले गरसै खाइदिएको मैले होइन।
त्यही तिमीलाई के भयो दिदी? आँखा भिनभिन भयो? छिमेकी गर्नुपर्छ। हँ? यही हो लागेको, आँखा रिमरिम भएर के यो लागेको होइन र? मैले त छोड्छ र कसको लाग्छ?
गाइज, हाम्रो भाइले लगाइदिएको मिठाई हो, लाउनु अच्छा।
हजुर, मेरो ज्याकेटको गोजीमा होला। कति राइस? कति राइस? भात खायो? तलपट्टि हो, कुकरमा चाहिँ भात। भित्र मेरो ज्याकेटको गोजीमा होला हौ, कता खायो? कि मेरो ब्यागमा छ र? ल हेर भन। कान्छी, मेरो झोला त।
छोड्नु, के हुनु त?
जाऊ सानो, जाऊ जाऊ सानो, अलिअलि एकछिन जाऊ न। उहाँ बहिनीको छेउमा जाऊ न, एउटै एउटै जाऊ सानो। हेलो गाइज, हामी बल्ल भाइको घरबाट ल्होसार खाएर भ्याएर फर्केछौँ। यस्तो रात पऱ्यो, भिडियो पनि आएको छैन होला छन त, तर पनि फेरि हजुरहरूले गएको मात्रै भिडियो बनाउनु भएको थियो, आएको भिडियो बनाउनु भएन भन्छ भनेर हामीले लास्ट आएको पनि भिडियो बनाइदिएको है। हाम्रो ग्रुप ग्याङ चाहिँ अगाडि पुगिसकेको छ। हेर्ने, म तपाईँलाई देखाउँछु कति धेरै ग्याङ छ। ओ my God, अगाडि जाँदैछन् ग्याङहरू, मिस्टी र म चाहिँ हाम्रो पछि पछि। ओ my God, हेर त, कस्तो राम्रो देखियो त यहाँ गाइज। आमा, फोटो राम्रो आएको। बच्चाहरू हेर्नु यहाँ, सैतान बच्चाहरू।
ए ढलक ढलक गरिदिन्छ।
हेलो गाइज, ल हामी चाहिँ बल्ल खाएर फर्किँदैछौँ। ओइ, डिस्टर्ब गर त, डिस्टर्ब त। हामी चाहिँ भाइको घरबाट खाएर, ल्होसारको खाना खाएर भ्याएर बल्ल निस्केर अब घर जाँदैछौँ। हजुरहरूले जाँदाको मात्रै फोटो के भिडियो बनाउनु भयो, आउँदाको भिडियो बनाउनु भएन भनेर मैले बनाइदिएको मात्रै हो। गाइज, रातै पऱ्यो ल्होसार खाएर निस्किने बेलामा त। हाम्रो ग्याङ चाहिँ त्यो अगाडि गइसकेको छ कि guys. Oh my God guys, हेर्नु त, हाम्रो घरबाट देखिने जुन हो यो, हेर्नु त, यस्तो राम्रो आएको